किनभनेदेखि प्रत्येक गाउँ गाउँबाट प्रत्येक के भनेदेखि जुन समितिहरू अहिले महिलाको सङ्गठनहरू छ, सबै सङ्गठन साङसाङ भयो, टेकुन्डाला भयो, बेलारा भयो, सबलाई आह्वान गर्नु पर्यो, बोलाउनु पर्यो। यहाँ के भनेदेखि यहाँदेखि माथि सिरान बजारसम्मको चाहिँ आन्दोलनकारीको लाइन हुनु पर्यो। यहाँ चारजना मान्छे लन्ठाङ लन्ठाङ हिँडेर चाहिँ राजधानी चाहियो भन्दैमा राजधानी आउनेवाला छैन। गाडी किन रोक्ने? गाडी जिरो पोइन्टबाट सिधै जान दिने, बस। यहाँ के अरे यो बस स्ट्यान्डमा आउनु नदिने गाडी किन मान्छेलाई दुःख दिने? यात्रुलाई किन दुःख दिने? आन्दोलन गर्ने हो। यहाँ बजार ठप्पै बन्द गर्ने, एकैजनाको घर पनि खोल्नु नदिने। त्यो हिसाब किताबले लुजाउँ त कसरी हुँदैन रहेछ ल भन्नुहोस् त।
बजारमा ठप्प गरेर पनि हुँदैन नि त।
किन आन्दोलन गरेर त्यो हिसाब किताबले जानुपर्छ। माइकिङ गरेको छ, बोल्नु पायो भन्दैमा मजासँगले चाहिँ माइकमा बोलेको छ, भोलि चारजना मान्छे छैन आन्दोलन। तेह्रथुम जान दिने, चैनपुर जाने गाडीलाई चैनपुर जान दिने, स्ट्यान्डमा आउनु नदिने, सारा बन्द गरेर त्यसलु भोलि हामी एकतर्फ भएर त्यसलु लागौँ त लु के हुँदो रहेछ? त्यो हिसाब किताबले जाने हो नि त। तर आज दोकान बन्द भनेको छ, कुनै दोकान खुल्लै छ, कुनै दोकान बन्द छ, गर्नेले गरेर खाइरहेछ, गर्नु नपाउनेले बन्द गरिरहेछ, भाडामा बसिरहेछ मान्छेहरू, अनि तल्लो घर खोलिरहेछ, म चाहिँ किन नखोल्ने? तल्लो घरको मान्छे हिँडेको छैन, म किन हिँड्ने? त्यो खालको हुनु हुँदैन। चाहिन्छ राजधानी भनेको त्यो हिसाब किताबले जाउँ, सफल भएरै सक्छ,
सबै कुरा एकैचोटि बन्द गरौँ न, त्यसले प्रेसर
होइन, त्यहाँ नेपाली त्यही अस्ति पनि त्यही कुरो, अस्ति पनि भएकै हो।
होइन? तर के भनेदेखि यातायात बन्द, अस्ति मैले यहाँ हरेक कुरो पनि मैले सुनेँ, होइन?
गऱ्यो भने त ठुलो गाडी जाँदा गाडी हिँड्ने पनि
यातायात बन्द गरेको छ, जिरो पोइन्टमा बसेको छ, मासु र भात पकाएको छ, खानाले टन्नसँग खाइरहेछ, रक्सी खाइरहेछ, जसलाई जे मन लाग्यो त्यही बोलिरहेछ।